वकिलले कालो कोट किन लगाउँछन्? यो रहस्यमय विषय हो। कालोलाई नराम्रो पनि मान्ने गरिन्छ, तर न्याय दिने मान्छेले नै कालो कोट किन लगाउँछन्? हामीले वकिललाई देखेका छौँ। वकिललाई कालो कोटेको उपनामले पनि चिनिन्छ। त्यसैले वकिलको पहिरन भनेकै कालो कोट हो। अर्थात् कालो कोट र सेतो सर्ट लगाउँछन् प्राय वकिलहरू। आखिर वकिलले कालो कोट लगाउनुको पछाडिको रहस्य के हो त? नेपालमा मात्र होइन, विश्वभरमै किन वकिलको पहिरन कालो कोट र सेतो सर्ट भयो त? वकिलहरूले यस्तो पोसाक लगाउन जरुरी छ वा कानुनले नै व्यवस्था गरेको हो? कहिलेदेखि कालो कोट लगाउने प्रचलन आयो? पहिला यो कुरो थाहा पाऊँ कि वकालतको सुरुवात कहिलेदेखि भयो। यसको सुरुवात बेलायतका राजा एडवर्ड तृतीयले सन् 1327मा गराएका थिए। त्यो समयमा ड्रेस कोडका आधारमा न्यायाधीशहरूको पोसाक तयार गरिएको थियो। त्यो समयमा न्यायाधीशले शिरमा कपालको विग लगाउने गर्थे। वकिललाई चार प्रकारमा विभाजित गरिएको थियो: स्टुडेन्ट, प्लिडर, बेन्चर र बेरिस्टर। त्यो समयमा वकिलहरूले रातो रङको लुगा र खैरो रङको गाउन लगाउने गर्थे। सन् 1600मा वकिलको पोसाक परिवर्तन भयो। सन् 1637मा रातो रङको लुगा र खैरो रङको गाउन लगाउने गर्थे। सन् 1637मा जनताको अनुरूप पोसाक लगाउनु पर्ने प्रस्ताव आयो। त्यसपछि यिनीहरूले पुरै गाउन लगाउन थाले। यो पोसाकले यिनीहरूलाई अरू मानिसभन्दा फरक देखाउन थाल्यो। न्यायाधीश र वकिलले कालो कोट कहिलेदेखि लगाउन थाले त? सन् 1694मा रानी मेरीको बिफरको बिरामीले मृत्यु भयो। रानीको मृत्युमा शोक मनाउन राजा विलियमले सबै न्यायाधीश र वकिललाई उर्दी जारी गर्दै कालो गाउन लगाएर शोकसभामा उपस्थित हुन आदेश दिए। यसपछि यो प्रथालाई कहिल्यै खारेज गरिएन। गाउनको ठाउँमा कालो कोट लगाउने प्रचलन आयो। आज वकिलको यो ड्रेस कोड विश्वव्यापी भएको छ। कालो कोटमा बैंड टाई लगाउने प्रचलन भने पछि आएको हो। अफगानिस्तान र इरानमा प्रधान न्यायाधीशले सेतो गाउन र कालो कोटको ठाउँमा कालो फेटा बाँध्ने गर्छन्। अचेल भारतमा महिला वकिलले साडी सलवार लगाउँछन्, तर जिन्स लगाउन पाउँदैनन्। महिला वकिलले ठुलो गहना र चहकिलो लिपस्टिक लगाउन पनि पाउँदैनन्। अमेरिकामा मिनिस्कर्ट लगाएपछि महिला वकिल विवादमा आएकी थिइन्। विश्वका विभिन्न मुलुकमा त्यहाँको मौलिक परम्परा संस्कृति अनुसार ड्रेस कोड निर्धारण गरे पनि कालो रङलाई भने हटाइएको छैन। तीन तहको वकिल तथा न्यायाधीशको बेग्लै पहिचानका लागि फरक रङको ढाका टोपी वा टोपीमा नेपालको झण्डा र नक्सा राख्न सकिन्छ। विभिन्न देशमा त्यहाँको संस्कृति, मूल्य मान्यता अनुसार, परम्परा अनुसार भएको ड्रेस कोडमा सामान्य परिवर्तन गरेका छन्। विभिन्न मुलुकको हावापानी, मौसम आदि कारणले पनि वकिलको ड्रेस कोड परिवर्तन गर्नु जरुरी देखिन्छ। चिसो ठाउँमा यो ड्रेस कोडले काम गर्दैन। वकिलले लगाउने कालो कोटले मुद्दाको दुई पक्षलाई झल्काउँछ। कालो रङलाई प्रतिरक्षाको रङ मानिन्छ। कानुन अन्धो हुन्छ। यसले मानिसको रङ हेर्दैन, हेर्छ साक्षी र प्रमाण। कालो र सेतो रङ अन्तर्विरोधी रङ हुन्। न्यायसँग संलग्न दुई पक्षबीच न्यायपूर्ण निर्णय निकाल्नु हो कालो र सेतो रङ। सेतो र कालो रङ दुई विपरीत धारणाको प्रतीक हो। भनिन्छ कालो रङ सुरक्षाको प्रतीक पनि हो। त्यसो त कालो कोट तथा सेतो कमिजले वकिलमा अनुशासन कायम गर्ने तथा न्यायप्रति विश्वास जागृत गर्ने आम विश्वास रहेको छ। बेलायत, वेल्स, स्कटल्यान्डमा जिल्ला, उच्च र सर्वोच्च अदालतका वकिल र न्यायाधीशको ड्रेस कोडमा सामान्य फरक हुन्छ। मुद्दाको प्रकृति हेरेर पोसाक निर्धारण गरिएको हुन्छ। अस्ट्रेलियामा पनि बेलायतको जस्तै सर्वोच्च, प्रान्तीय र जिल्ला अदालतमा ड्रेस कोड फरक छ। बेलायतको जस्तै बेरिस्टर, जुनियर बेरिस्टर र सोलिसिटरको पोसाकमा सामान्य फरक छ। यी मुलुकमा कालो गाउन लगाउने प्रचलन छ। बेलायत, वेल्स र स्कटल्यान्डमा अदालतमा जजले गाढा रातो रङको सेतो मिसिएको गाउन लगाउँछन्। जे होस्, विश्वका विभिन्न मुलुकले आफ्नो मौलिकता, धर्म, संस्कृति, परम्परा र भौगोलिक बनोट अनुसार वकिल र न्यायाधीशको कोड निर्धारण गरेको पाइन्छ। तर कालो र सेतो रङमा एकरूपता छ।
नेपाल पनि भौगोलिक विविधता, आफ्नै धर्म, संस्कृति, परम्परा र मौलिकता भएको मुलुक हो। विदेशी दबावमा आएको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताले यसको मौलिकतामाथि प्रहार गरेको छ। अदालत स्वतन्त्र निकाय हो। यसलाई आफ्नो आचार संहिता, नियम आदि आफै बनाउने स्वतन्त्रता छ। राजकीय कार्यमा राजनीतिक दलले हाम्रो मौलिकतालाई तिलाञ्जली दिए पनि यसले कायम गर्न सक्छ। नेपालमा अहिले तीन तहको अदालत छ। अदालत अनुसार यसको विशिष्टता पनि फरक हुनुपर्छ। मुद्दा र अदालतको प्रकृति हेरेर फरक फरक ड्रेस कोड निर्धारण गर्नु उपयुक्त हुनेछ। महिला तथा बालबालिका सम्बन्धी मुद्दामा फरक ड्रेस कोड हुनुपर्छ, जसबाट कानुनी आतङ्कको डर नहोस्। न्यायाधीशहरूले लबेदा सुरुवाल लगाए पनि यसमा केही परिमार्जन वा थपथाप गर्न सकिन्छ। वकिलको सन्दर्भमा तीन तहको अदालतमा बहस गर्न पाउने वकिलहरूको योग्यता तोकिनुपर्छ। शैक्षिक योग्यता र वकालत गरेको समय अवधिलाई लिन सकिन्छ। ड्रेस कोडको सन्दर्भमा तीन तहको अदालतका वकिलको पोसाकमा सामान्य परिवर्तन गरिनुपर्छ, जसबाट कुन वकिल कुन अदालतको चिन्न सजिलो हुनेछ। तराई बाहेक नेपाल चिसो जलवायु भएको मुलुक हो। यहाँ वकिललाई कालो सुरुवाल, सेतो दौरा र भातगाउँले टोपी, कालो कोट गर्दा ठिक हुन्छ। जाडो मौसममा सुतीको कोटको सट्टा उनीको कालो कोट र गाउन तोक्दा बेस हुन्छ। तीन तहको वकिल तथा न्यायाधीशको बेग्लै पहिचानका लागि फरक रङको ढाका टोपी, टोपीमा नेपालको झण्डा र नक्सा राख्न सकिन्छ। यसका लागि विज्ञ तथा फेसन डिजाइनरहरूको सल्लाह लिन पनि सकिन्छ। वकिलको अहिलेको ड्रेस कोड बेलायतबाट आएको हो। यसमा उसले आफ्नो मुलुकको विशिष्टताका आधारमा तय गरेको हुँदा त्यसको मर्ममा बाधा नपुर्याई हाम्रो मुलुकको पहिचान झल्किने गरी वकिल तथा न्यायाधीशको ड्रेस कोड परिमार्जन गर्दा मुलुकको मौलिकता पनि झल्किनेछ। यो एजेन्सीको सहयोगमा तयार पारिएको रिपोर्ट हो। Global News Live YouTube channel हेर्दै गर्नुहोला। हामीले प्रस्तुत गरेको विषय कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।